हेर्नुहोस् गाइज, लुम्बिनी सरकारी हस्पिटलमा चाहिँ यत्तिको लाइन बस्नुपर्छ काउन्टरमा। बिहान 6 बजेबाट गएको, पालो चाहिँ अहिलेसम्म आएको छैन। गर्मी पनि त्यस्तै थियो, बुटवलको गर्मी। त्यही माथि पङ्खा पनि हेर्नु, पङ्खाको हालत त्यही कति स्लो चलेर म त गर्मीले लाइनमा उभिन नसकेर मैले चाहिँ मेरो बहिनीलाई चाहिँ लाइनमा राखेर म साइडमा यसो बसेको, गर्मीले पाकेर। ओहो, म त आत्तिएर फेरि बहिनीले त्यहाँ टिकट चाहिँ पाएँ र पाएर चाहिँ हामी चाहिँ कुपन पाएर भित्र गएको। झन् त्यता पनि त्यस्तै, फेरि त्यहाँ पनि कुपन काट्न पर्ने रहेछ। म त आत्तिएर यता साइडमा बसेँ। त्यसपछि चाहिँ फेरि बाहिर पनि फेरि जानुपर्ने रहेछ, फेरि ब्लडको टिकट काट्न। म चाहिँ नसकेर मैले चाहिँ मेरो बहिनीलाई चाहिँ लाइनमा राखेको थिएँ।
यस्तो घाम छ, my God. हामी दिदी र बहिनी चाहिँ यहाँ घाम खाएर बसेका छौँ। कस्तो फिल भइरहेको छ नि आज बिहानदेखि अहिलेसम्म बस्दा।
टाउको दुखेछ।
यस्तो टाउको दुखेछ, सुत्न मन लाग्यो।
0.5 हो।
0.5मा गरेको के। खै आज पनि काम नबन्ला जस्तो छ। हिजो पनि आइयो बुटवल, आज पनि आइयो। हिँडे हिँडे गर्मीमा बाटो पनि त्यस्तै छ, केही खान पाएको छैन अहिलेसम्म। हेर्नु यहाँ बहिनी चाहिँ यहाँ उदास भएर बस्छ स्याड मुडमा। यहाँ nose, show me your nose. बिहानदेखि अहिलेसम्म कति 4 बजीसक्यो, केही पनि खाएको छैन गाइज। अब बल्ल चाहिँ खान लागेको, भोकले म बिहोस हुन लाग्यो। उहाँ चाहिँ टन्नै हुनुभयो, तर पनि फेरि आफूले खायो भने मलाई नखान पर्दैन भन्दै थियो। आज मेरो दिमाग खराब, बिहान 6 बजेबाट 7 बजेर हिँडेको बुटवल, केही खाएन, पानी र पानी र त्यो एउटा बिस्कुट केही खाएन। म त चक्कर लाग्ला जस्तो भयो, बल्ल बल्ल यहाँ खान लागेको। हेरौँ, भोकले त लास्टै भयो, भात खान मन लाग्थ्यो कि अब भात खाने टाइममा खान पाएन। अब नास्ता खान लागेको। नास्ता नि अब खासै केही पनि होइन यहाँ।
नास्ता चाहिँ ठ्याक्कै आइपुगेँ। चिकन रोल टाइपको रोटीमा, सुक्खा रोटीमा चाहिँ मासुहरू एड गरेर ल्याउने रहेछ। चाउमिन पनि आइपुग्यो। यसो खाम भनेर यस्तो खान लागेको। मेरो बहिनीले फोटो खिच्ने भनेर मुख खुम्चाइ मोमो पनि मगाएको थिएँ। मोमो चाहिँ आउन अलि लेट गरेको थियो। उहाँले चाहिँ चाउमिन र त्यो चिकन रोल टाइपको, फ्रेङ्की टाइपको चिकन रोल टाइप त्यहाँ राखेर फोटो खिच्न लागेपछि कति बेर लाग्यो त नि। ए my God, photo खिच्न पनि म त त्यो देखेर कहिले खाम कहिले खाम भइरहेको थियो, किनकि मलाई बिहानबाट खासै केही खाएको थिएन नि त, त्यो माथि भोक पनि लागेर मान्छे बिहोस हुन लाग्थ्यो। म भने यहाँ छिटो खाम न बहिनी, फोटो सोटो छोडिदियो भन्छु, त्यसले पनि फोटो खिच्ने भनेर मुख खुम्चाएर खै मेरो मोबाइल के भयो हेर्न भएको छैन भन्दै फेरि मिलाई मिलाई फोटो खिच्न लागेपछि म भने यहाँ लास्टै त्यो देखे बित्तिकै मिठो होला जस्तो लागेर कहिले खाम कहिले खाम भन्छ। झन् त्यो रोटीमा चाहिँ मासु हालेको चाहिँ यो चाहिँ हामीले चाहिँ फर्स्ट टाइम हो खान लागेको। फ्रेङ्की त खाएको तर यो चाहिँ खाएको थिएन। फ्रेङ्कीको स्वाद अर्कै, यसको स्वाद चाहिँ अर्कै होला सायद, हेर्दा पनि के अरे अर्कै छ। त्यही पनि खाम भनेको त ऊ कराइरहेको। यसको मोबाइल पनि, मेरो मोबाइल के भयो के भन्दा भन्दा गाली गरिरहेको थियो। ऊ फोटो पनि खिचेँ। फोटो खिचेर भ्याएपछि के अरे खान्छु है बहिनी भनेको त एकछिन रोक्न भन्दै कराउनलाई के अरे। ए, म त हे त त्यहाँ फोटो खिच्दै गर, म त यहाँ भोकले आत्तिएकै भयो। फोटो जति खिचे पनि त्यस्तै नै हो। ला समात मेरो क्यामेरा, म यहाँ खान्छु भनेर मैले चाहिँ के अरे फर्स्ट बाइट खान लगाएको अरे, मासु मिठो छैन, हेर्दा पनि काँचो मासु हालेको जस्तै। फर्स्ट बाइट खाएँ, त्यति खासै टेस्ट त आएको थिएन। यसमा चाहिँ ससेज, मेयो र चटनी हालेको जस्तो लाग्यो र काँचो मासुलाई चाहिँ हाफ बोइल टाइपको थियो, काँचो काँचो गन्ध आइरहेको थियो। के गर्ने, भोक लाग्यो, त्यसमाथि पैसा नि परेको। एक दुई बाइट त के अरे टेस्ट गरेँ, त्यसपछि खाँदा खाँदा खाएँ र सानो एक बाइट खान्छु भन्दाखेरि झन् मुखै नमिठो भए जस्तो भयो। बहिनीले के भने मिठो छ भन्दाखेरि मैले चाहिँ मिठो छैन भने। त्यसपछि चाहिँ मैले चाहिँ यो चाहिँ मैले खाएन, यो चाहिँ ला तैँले खा, म त मन परेन भनेको त मिठै छ, हेर्दा मिठै छ त भन्दै थियो बहिनीले। त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँ चाउमिन देखेको थिएँ। चाउमिन चाहिँ मैले यसो खाऊँ भनेर मुखमा चाहिँ वान बाइट हालेको। चाउमिन पनि हेर्दाखेरि मिठो होला जस्तो, तर खाँदा पनि खासै टेस्ट नै, सायद मेरो मुखै त्यो मिठो नभएको होला टाइममा खान नपाएर। ए जस्तो भए पनि खाइदिउँ है भोक लागेको बेलामा भनेर चाहिँ मैले चाहिँ के अरे खाएँ। धेरै त खाएन, 2-3 गाँस खाएँ। त्यसपछि चाहिँ के अरे कस्तो भएछ भने त्यो बहिनीले मिठो छैन हे, म त मिठो लागेन, यहाँको चाउमिन पनि मिठो लागेन र त्यो रोटीमा मासु पनि मिठो लागेन, काँचो काँचो थियो। त्योभन्दा त बरु हाम्रै उताको फ्रेङ्की मिठो हुन्छ भन्दै मैले चाउमिन खान लागेँ। त्यसपछि चाहिँ के अरे खाँदा खाँदा के भन्छ के अरे बहिनीले पनि उता पनि के अरे अर्को खाएर भ्याइसकेको थियो। मैले फेरि बहिनीलाई चाहिँ के अरे म फेरि लास्ट वान बाइट खान्छु र तैँले खाए भनेर चाहिँ मैले त्यसलाई चाउमिन चाहिँ दिएँ।
जिन्दगीमा नमिठो खाना भनेको यो होटलमा आएर खाइयो गाइस, मिठो लागेन। भोक लागेर कस्तो भयो तर के हो के हो, मुखै मिठो भएन।
मिठो होला, मेरो मुखले मिठो पाएन भन्नु आएर।
चुप लाग यो डङ्किनी। फाइनल्ली आजको काम चाहिँ लगभग आधी भइसक्यो। बिहानदेखि साँझसम्म। अहिले अरू काम चाहिँ अब त्यस्तै हो कि काम भन्ने सरकारी काम भन्ने त्यस्तै हो कि कहिले पुरा हुन्न। अब चाहिँ हामी मणिग्रामको बाटो हुन जाँदैछौँ घर। उहाँ हुन्छ ड्राइभर मेरो बहिनी सडक गुरुङ। यो बाटो ए my God, त्यो अरू त बाटो छैन, दुसो बाटो छैन अरू त।
र
उस चाहिँ डोजर हो कि के हो है, ऊ बाटो छैन हो।
साइडमा जाने
तैँले यति करायो नि तैँले लाइसेन्स प्राप्त बुझिस्। यो कटाइस् त ट्रायल पास, नत्र फेल। घर गाइस भिडियो चाहिँ हेरिदिनु ल, मेरो भिडियो चाहिँ यो मेरो चाहिँ मिनी भ्लग हो। यहाँ चाहिँ हाम्रो मामा जाने बाटो हो यो, प्रवेशद्वार गरे द्वार, प्रवेशद्वार। वाउ, क्या दामी बाटो। त यस्तो बाटो नै त त्यो कुनाबाट जान्छस्। ए बा, बिहानको घाम र अहिले साँझ घामले त मार्यो, आज दिनभरि घामले झन्डै मारेन। मेरो मुखै मिठो भएन, के भयो यो गर्मीले।
कालो मान्छे झन् कालो।
बा सरुको रफ राइडर गरे, रफ राइडर गर्ल्स। कस्तो छ गाइस बुटवलको बाटो? दामी छ नि दामी। यस्तो बाटो हाम्रो सुनौलीतिर कहिले बन्ने हो? बन्दैछ बिचरा, अब आधा कल्ती बन्दैछ। अनि गाइस घर आइपुगेँ, एकदम थकाइ लाग्यो। एकछिन चाहिँ म रेस्ट गर्छु किनकि ज्यानहरू एकदम दुखिरहेछ, गाडीमा ट्राभल गरेको सो थकाइ लाग्यो, एकछिन सुत्छु। भिडियो चाहिँ मेरो मिनी भ्लग यति नै हो, हेरिदिनु। म भिडियो चाहिँ कस्तो एकछिन रेस्ट गर्छु, रेस्ट गरेर भ्याएपछि फेरि भिडियो आहा नुहाइँदै गएन, रेस्ट गर्छु ल। आजको मेरो मिनी भ्लग यति नै गाइस। सात पनि परिसक्यो, मलाई अलिक सन्चो पनि नहोला जस्तो भयो। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु। कस्तो लाग्छ हजुरलाई मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु र अहिले चाहिँ म खानासाना खाएर सुत्न लागेको गाइस, बाई।